के चिनी बेसी खाएमा सुगर हुन्छ डाक्टरसाब? यो प्रश्न जति नै सहज छ, यसको चिन्तन त्यति नै गहन। आज एउटा खेल खेलौँ यहाँहरूसँग। यसको उत्तर यहाँहरू आफैले लेख्नुपर्नेछ कमेन्टमा। हजुरहरूलाई सजिलो बनाउनको लागि चाहिँ म एउटा दृष्टान्त दिन्छु यो कुरा बुझाउनको लागि। दुईजना व्यक्ति छन्, फरक व्यवहारका, फरक जीवनशैलीका। पहिलो हर्के, दोस्रो बिर्खे। हर्खे गुलियो खाना मन पराउँछ, बेला बेलामा चिया खान्छ, मिठाईका एउटा दुईटा डल्लो पनि खान्छ र घरमा पाकेको मिष्ठान्न भोजन पनि गर्छ। तर उसमा मोटोपन छैन, धुम्रपान मद्यपानको अभ्यास छैन, उसको वंशजमा सुगरको चाहिँ समस्या पनि छैन। र साथसाथै हर्के दैनिक व्यायाम पनि गर्ने गर्छ, एक्सर्साइज पनि गर्छ। यस्तै गरी दोस्रो पात्र छन् बिर्खे, जो चाहिँ चिनी अलिकति कन्ट्रोल गरेको जस्तो गर्छन्, तर उनी मोटो छन्, उसको वंशजमा सुगरको समस्या छ, बेला बेलामा धुम्रपान मद्यपान पनि गर्छन्, नियमित व्यायाम पनि गर्दैनन्। यो दुईजना मध्ये सुगरको जोखिम कसलाई बेसी हुन्छ? हजुरहरू तल कमेन्टमा लेखिदिनु होला है त।